फेरि पनि एकदम welcome र स्वागत छ तपाईलाई साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म हो रन्जित बलामी। अहिले चाहिँ के को विषयमा म चाहिँ तपाईहरूलाई भनिरहेको छु, मलाई चित्त नबुझेर भनेदेखि अहिलेको यो हाम्रो चाहिँ बालेन सरकारले चाहिँ भनौँ न के के काम गर्दैछ त? बालेन सरकारले, बालेन शाहले, प्रधानमन्त्रीले साँच्चीकै नै कांग्रेस एमाले माओवादीलाई थुनेर चाहिँ त्यो उनीहरूले गरेको भ्रष्टाचार गरेको पैसा छानबिन गरेर चाहिँ त्यो पैसा फिर्ता ल्याउँछ कि ल्याउँदैन होला, गर्छ कि गर्दैन होला? जनताले बालेन शाहलाई प्रधानमन्त्री के को लागि बनाएको? अहिले भनेको छ कि बालेन शाहले पहिला सुशासन सुशासन सुशासन, पहिला सुशासन गर्नुपर्छ अनि त्यो लेभलमा हुन्छ। तर मलाई यसमा अलिकति चित्त नबुझेको, सुशासन त ठिक भनेको हो, तर पहिला सुरु नम्बर वानमा भनेको चाहिँ ठुल्ठुलो नेताहरू जति छ तिनीहरूलाई समातेर तिनीहरूको सम्पत्ति चाहिँ छानबिन गर्नुपर्छ क्या। पहिला प्रधानमन्त्री हुँदाखेरि के के थियो र कति वर्षमा प्रधानमन्त्री हुँदाखेरि कति स्यालेरी थियो उनीहरूको र उनीहरूको कति पैसा हुनुपर्ने हो, कति पैसा भयो, उनीहरूले के केमा लगानी गरेको थियो या थिएन भनेर एक एक छानबिन गर्नुपर्छ। ल हो कि होइन तपाईँहरू कमेन्ट म्यासेज गर्नुहोला। बालेन शाहले गर्नुपर्छ र गृहमन्त्री सुजन गुरुङले चाहिँ समात्नुपर्छ, आदेश दिनुपर्छ। हो ल हो कि होइन ल भन्नु। अहिले 100 दिन लगभग लगभग कटिसकेको छ र बालेन सरकारले कांग्रेस एमाले माओवादीलाई किन तै नपक्राउ गरेको हो? अस्ति नै पक्राउ गरेको थियो, पक्राउ गरेपछि छुट्यो, छानबिन हुँदैछ भनेर छुट्यो। यो के हो? यो सबले देखेको थियो के अरे तपाईँको भनौँ न, सबले देखेको थियो कि त्यो आन्दोलनमा चाहिँ कति पैसा चाहिँ भनौँ न जलाएको थियो। शेरबहादुर देउवा घरबाट कति पैसा, करोडौँ करोडौँ पैसा, अरबौँ पैसा जलाएको थियो। माओवादीको घरबाट अरबौँ करोडौँ पैसा चाहिँ जलाएको थियो, घरमै राखेको थियो। अरबौँ खरबौँ पैसा नेताहरूले घरमै राखेको थियो भनेदेखि अहिलेसम्म किन त्यो छानबिन गरेको छैन? यसमा चित्त नबुझेको हो मलाई साथीहरू होइन। र अरू काम चाहिँ जस बालेन शाहले बिस्तारै गर्दैछ, राम्रो राम्रो कामहरू, समय पनि दिनुपर्छ, टाइम पनि दिनुपर्छ। किनभनेदेखि यो भनेको 35 वर्षमा नबनेको देश हो, कसलाई पनि विश्वास थिएन कि होइन अब आएर हाम्रो नेपाल बन्छ र पहिलाको जस्तो फेरि राम्रो हुन्छ भनेर कसैलाई विश्वास लागेको छैन। बालेन सरकार आएपछि चाहिँ सबैको मनमा चाहिँ मुटुमा चाहिँ अलिकति हौसला र अलिकति विश्वास चाहिँ लागेको छ कि बालेन शाहले चाहिँ पक्कै नै राम्रो गर्छ, देशलाई अघि बढाउँछ र यो भ्रष्टाचार गर्ने जुन जुन नेताहरू छ यिनीहरूलाई कारबाही गर्छ भनेर। तर जो त्यही जनताहरू अहिले भनेको छ कि जनताहरूले भन्छ कि बालेन शाहले किन कारबाही गरेन, बालेन शाहले यो किन गरेन, बालेन शाहले त्यो किन गरेन। त्यो नियम एउटा कानुनमा चाहिँ सबैजना बाँधेको छ, त्यसमा चाहिँ बिस्तारै कारबाही हुन्छ। र पहिला सुरु चाहिँ सम्पत्ति स्वीकृत हुनुपर्छ तिनजना नेताहरूको, पुष्पकमल दाहाल, प्रचण्ड र केपी ओली पुराना मन्त्री प्रधानमन्त्री र शेरबहादुर देउवा। खै छानबिन भएको, छानबिन यसो हुनु पर्यो साथीहरू। ल हो कि होइन आफै कमेन्ट म्यासेज गर्नु होला। र अहिलेको चाहिँ भनौँ न जस्तै जुन किसिमको चाहिँ अहिले यो जुन किसिमको भइरहेछ नि, बालेन शाहलाई चाहिँ राजीनामा दिए, बालेन शाह भनेको लुसिफर यताउति, किनभनेदेखि पुरानो राजनीतिक नेताहरूले नै यो चलफल गरेको छ। किनभनेदेखि चाहिँ बालेन शाहले राम्रो काम गरि खोजेको छ र गरिरहेको पनि छ र यसले राम्रो काम गर्यो भने चाहिँ हामीलाई चाहिँ कहिले पनि सरकारमा कुर्सीमा आउँदैन, हामी प्रधानमन्त्री कहिले हुनु पाउँदैन, त्यस कारण हाम्रो पार्टी चाहिँ सकिन्छ भनेर बालेन शाहलाई जुन किसिमले दबाब दिएको छ अहिले, जुन किसिमको त्यो भनौँ न जनता मास चाहिँ कांग्रेस एमालेको बेवकुफ भतुवाहरू मासु भातमा बिकिने झोलेहरूले जुन किसिमको भनेको छ होइन, त्यसमा चाहिँ मलाई चित्त बुझेन। किनभने झोलेहरू तिमीहरूको पनि देश हो, यो नेपाल भनेको तिमीहरूको पनि देश हो, विचार गरेर बोल। कांग्रेस एमाले माओवादीले अहिलेसम्म के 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 गर्यो त यत्रो वर्ष देश चलाएर? बालेन सरकारलाई 5 वर्षको लागि चाहिँ जनताले चाहिँ एकदम विश्वास गरेर चाहिँ जिताएर पठाएको छ। बालेन शाह चाहिँ जनताको विश्वास चाहिँ भरोसा चाहिँ कति चाहिँ भनौँ न निभाउँछ बालेन शाहले, त्यो पछिको कुरा हो त्यो होइन, सबैजनाले देख्छ। र के भन्न चाहन्छु भने बालेन शाह जब प्रधानमन्त्री भएपछि चाहिँ विदेशबाट सबैजनाले चाहिँ भनौँ न ठुल्ठुलो कम्पनीहरूले चाहिँ नेपालमै के लगानी गर्ने, डोनेसन भनेर त नेपालमा केही लगानी गर्ने भनेर पैसा चाहिँ लगानी गर्नु लागेको छ र गुगल सेन्टर पनि नेपालमा अब चाँडै नै खोल्दैछ साथीहरू। त्यस कारण त्योभन्दा खुसीको खबर के छ र? पुरानो प्रधानमन्त्रीहरू हुँदाखेरि के गरेको छ? देशलाई चाहिँ जनतालाई चाहिँ जतिभन्दा त्यति चाहिँ वैदेशिक रोजगार विदेश पठाउने।
युवाहरूलाई र बुढेसकाललाई त राख्ने र त्यही बुढेसकालले जितेको चुनाव यिनीहरूले भोटले जितेर यिनीहरूले प्रथम पटक प्रधानमन्त्री भएको। यसपालि चाहिँ भनौँ न धेरै त विदेश त अहिले पनि गइरहेको छ बालेन शाह प्रधानमन्त्री भए पनि, त्यस पनि त्यस्तो धेरै चाहिँ जानु परेको छैन, किनभने सबैले थाहा छ कि 5 वर्ष सरकार हो, बलियो सरकार हो, यो सरकार कसैले ढलाउनु सक्दैन न कसैले गिराउनु सक्दैन। त्यस कारणले गर्दाखेरि 5 वर्षभित्र मात्रै लगानी गर्ने भनेर नेपालबाट चाहिँ ठुल्ठुलो व्यापारीहरू भयो, जो अस्ट्रेलिया अमेरिकामा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनी 10-15 वर्ष बसेर कति चाहिँ अर्काको देशमा चाहिँ हामी त्यो काम गर्ने भनेर आफ्नै देशमा के गरौँ भनेर धेरै चाहिँ हाम्रो दिदीबहिनी दाजुभाइ चाहिँ फर्केर आइसकेको छ। यो पनि एउटा राम्रै खबर हो साथीहरू होइन। र म के भन्नु चाहन्छु भनेदेखि अरू चाहिँ बालेन शाहले चाहिँ होइन धेरै राम्रो राम्रो काम गर्छ साथीहरू, धैर्य ट्याम दियो उसलाई, 100 दिनमा के के गर्यो त्यो सबैले थाहा नै छ होइन, धेरै राम्रो राम्रो काम गरेको छ। र अब चाहिँ 1.5-2 वर्षसम्म के के काम गर्छ समय दिनुपर्छ अहिले, किनभनेदेखि यो बिग्रिएको नेपाल हो, यस्तो नेपाल हो, यसलाई यस्तो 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 हुनु धेरै टाइम लाग्छ। यो मेरो पन्जा खोले धेरै टाइम लाग्छ, यो टाइम गर्नुलाई एक एक काम गर्नुपर्छ। त्यस कारणले गर्दा यो काम नगर्नु अहिले कसले भाजो हालिरहेको छ भने कांग्रेस एमाले माओवादीको झोलीहरूले भाजो हाल्नु कोसिस गरिरहेको छ बालेन शाहलाई। र बालेन शाह यस्तो व्यक्ति हो कि कसैको बालेन शाहलाई त्यो मतलब छैन। बालेन शाह चाहिँ प्रधानमन्त्री पैसा कमाउनुको लागि आएको होइन, बनेको होइन। बालेन शाह प्रधानमन्त्री के को लागि बनेको भनेदेखि बालेन शाह प्रधानमन्त्री चाहिँ यो देशलाई चाहिँ एउटा राम्रो खम्बा, एउटा लिडरको जरुरत थियो, त्यो बालेन शाहले पुरा गरिदिनु भयो प्रधानमन्त्रीले। र बालेन शाहले अब यति धेरै धेरै राम्रो काम गर्दैछ साथीहरू, सबैलाई थाहा नै भएको कुरा हो। त्यस कारणले गर्दाखेरि विरोध गर्नु छोडु, विरोध गर्नु त त्यो पुरानो पार्टीको गर्नु, काङ्ग्रेसको गर्नु, एमालेको गर्नु, माओवादी गर्नु, जुनले चाहिँ जुन किसिमले चाहिँ कसले पनि केही पनि काम गरेन, खालि चाहिँ टुकान उखा मात्रै गर्ने, खालि चाहिँ जनतालाई भ्रम सिर्जना गर्ने, यस्तो गर्छु उस्तो गर्छु भन्ने चुनावमा, तर केही पनि नगर्ने। तर बालेन शाहले सबै काम गर्छ साथीहरू। सुकुम्बासी जुन किसिमको सुकुम्बासीलाई चाहिँ बालेन शाहले व्यवस्थित गरिरहनु भएको छ अहिले। हुकुमबासी सुकुम्बासीभन्दा बढी चाहिँ हुकुमबासी भएको कारणले गर्दाखेरि त्यो सबै हुकुमबासी चाहिँ आफ्नो गाउँ जान्छ, घरमा फर्किन्छ र सुकुम्बासीलाई चाहिँ बालेन शाहले चाहिँ 3 आना 4 आना जग्गा चाहिँ एउटा दिलाइदिएर चाहिँ राम्रो एउटा घर चाहिँ बनाउनुपर्छ। घर त अब बनाएर दिँदैन, घर चाहिँ अब बनाउनु पर्यो र जग्गा दिन्छ। त्योभन्दा के चाहे खुसीको खबर। बालेन सरकार भनेको गरिबको जनताको चाहिँ एउटा चाहिँ भरोसा सबैको ढुकढुकीमा बसेको छ बालेन शाह। त्यस कारणले गर्दाखेरि बालेन शाहले कहिले पनि जनतालाई चाहिँ निराशा चाहिँ हुनु दिँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब कस्तो लाग्छ त्यो पछिको कुरा हो साथीहरू, अहिले चाहिँ राम्रै भइरहेको छ होइन, पछि अब कस्तो हुन्छ त्यो पछिको कुरा, मान्छे बदलिनु नै सक्छ होइन, पछिको कुरा कसैले थाहा हुँदैन। अब राजनीतिले कता लान्छ, के गर्छ, कुन किसिमको चाहिँ मोड लिन्छ बालेन शाहले होइन, जुन किसिमको मोडले पनि बालेन शाहले चाहिँ जस जनतालाई चाहिँ निराशा हुनु दिँदैन र देशलाई चाहिँ धेरै अघि चाहिँ बढाउँछ र नयाँ नयाँ चाहिँ भनौँ न टेक्नोलोजी चाहिँ गर्छ जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ साथीहरू? यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म हो रन्जित बलामी। आजको लागि चाहिँ बिदा माग्न चाहन्छु साथीहरू होइन, बाई बाई भन्दै भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र च्यानललाई सब्सक्राइब मात्रै गर्ने होइन, बेल आइकन नि बजाउनु होला यस्तै भिडियो हेर्नुमा है साथीहरू। तपाईँलाई के कुरामा चित्त बुझेको छैन कमेन्ट म्यासेज गर्नु होला है।